नमस्कार। नेपालमा अत्याधिक गर्मीपछि यो अत्याधिक बर्सातको समय अहिले भर्खरै 2-3 घन्टा अगाडि भीषण 2-3 घन्टा जति नै भीषण पानी पर्यो र रातिको 1 बजीदेखि 4 बजीसम्मको त्यो पानी पछि म अहिले यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा केही प्रसङ्ग र फरक प्रसङ्ग र फरक विषयमा आज म कृषिका सन्दर्भमा कुरा गर्न गइरहेको छु। यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आफ्नो स्थानमा सुरक्षित रहनुहुनको लागि पनि म हार्दिक आग्रह गर्दछु। कृषि पर्यटन अभियानको 35 वर्ष दौरानमा मैले यो पहिलोपटक यो प्रकारको पानी परेको अब आफैले अनुभव गरेँ र आज म खास गरी यहाँहरूलाई म चारवटा मासु जन्ने चारवटा विषयहरूको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। र संसारमा धेरै प्रकारका माछा मासुहरू खाने गरिन्छ। सामुद्रिक खानाहरूदेखि लिएर अब उसमा पृथ्वीमा रहेका घरपालुवा लगायतका अनेकौँ मासुहरूको परिकार बन्दछ भने त्यस पछाडि संसारमा चाहिँ खास गरी चारवटा मासुहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा बढी मात्रामा खाइने, रुचाइने र बढी मात्रामा पस्काइने चाहिँ चारवटा माछा मासुहरू छन्, जसको बारेमा यहाँ म संक्षिप्त जानकारी दिलाउन चाहन्छु। कुखुराको मासु एक नम्बर, एकमा कुखुराको मासु। कुखुराको मासु संसारभर चाहिँ यो खास गरी यसको यो नेपालबाटै चाहिँ नि अब यो खास गरी इजिप्टमा पुगेको र इजिप्टबाट चाहिँ अन्यत्र फैलिएको भन्ने खालको हुन्छ। कुखुरा लुइचेबाट यसलाई विकसित गरेर आजको ब्रोइलर कुखुरा, लेयर्स कुखुरा, गिरिराज कुखुराहरूको विकसित गरिएको हो भन्ने खालको प्रमाण छ। र खास गरी नेपालबाटै यसलाई लिएर गएको हुनाले यसको कपिराइट अथवा प्याटेन्ट राइट चाहिँ नेपाललाई नै हुन्छ भन्ने खालको कुरा चाहिँ वनस्पतिविद डाक्टर तीर्थबहादुर श्रेष्ठले बारम्बार लेखिरहनु भएको छ, भनिराख्नु भएको छ। तर यो नेपालबाट 5000 वर्ष अगाडि नै इजिप्ट पुगेको भन्ने विषयले चाहिँ अब यो अन्यत्र यसको प्याटेन्ट राइट चाहिँ गइसकेको छ। र आज संसारभर वार्षिक 28 अर्ब किलोभन्दा बढी चाहिँ कुखुराको मासु चाहिँ पाक्ने गरेको छ। र अन्डा यसको अन्डा असङ्ख्य यसलाई यसको चाहिँ गणनै गर्न नसकिने खालको असङ्ख्य अन्डाको चाहिँ नि खपत भइरहेको छ। र यो चाहिँ खास गरी लुइचेबाट निस्केको कुखुरा सेतो मासु भएको कारणले गर्दाखेरि यो आज संसारभर यो कुखुराको मासु चाहिँ खाने गरिन्छ। दोस्रो, बंगुर मासु उत्पादनको लागि खास गरी छिटोभन्दा छिटो, एकदमै छिटो मासु उत्पादन गर्न सकिने एउटा छिटो र धेरै उत्पादन गर्न सकिने मासु नै बंगुर हो। आज संसारभर खपत हुने मासुको 40% भन्दा बढी चाइना एक्लैले चाहिँ अब मासु खपत गर्ने गरेको छ। वार्षिक रूपमा चिनमा झन्डै झन्डै 5 करोड मेट्रिक टन चाहिँ बङ्गुरको मासु चाहिँ खपत हुने गरेको छ। र नेपाल भुटान पनि बङ्गुरको मासु राम्रो खपत हुने मुलुकहरूमा पर्दछ। भारत जनसङ्ख्याको हिसाबमा एकदमै कम बङ्गुरको मासु खपत गर्ने मुलुक पर्दछ। र थाइल्यान्ड, जापान।
लगायत केही बुद्ध धर्मावलम्बी भएका मुलुकहरू र यसै गरेर युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरूमा, रसिया यस्तो मुलुकहरूमा पनि बङ्गुरको मासु चाहिँ राम्रो खपत हुने गर्दछ। र बङ्गुरको मासु चाहिँ कसरी छिटो वृद्धि गर्न सकिने, धेरै उत्पादन र छिटो उत्पादन गर्न सकिने मासु हो भने बङ्गुरको एउटा माउले वर्षमा 13 महिनाभित्रमा दुईपटक चाहिँ बच्चा उत्पादन गर्ने गर्दछ र एकपटक बच्चा उत्पादन गर्दाखेरि 14देखि 16वटासम्म चाहिँ बच्चाले जन्माउँछ र ती जन्माएको बच्चाहरू चाहिँ प्रत्येक 5देखि 6 महिनाभित्रमा मासु खान योग्य हुन्छ। र बङ्गुरको मासु चाहिँ खास गरी भन्ने हो भने ट्रान्सफ्याट र मस्कुलर फ्याट, जसले जो यसमा चाहिँ कोलेस्ट्रोल फ्री हुन्छ, यो मासु खाएर रगतमा यो जम्दैन, यसको बोसो नजम्ने भएको कारणले गर्दाखेरि चाहिँ यो मानव स्वास्थ्यको लागि राम्रो मानिन्छ। र त्यस पछाडि बङ्गुरको मासु लाई चाहिँ सेतो मासुको रूपमा चाहिँ लिइन्छ। यसो भएको कारणले मानव स्वास्थ्यको लागि चाहिँ यो राम्रो हुने गर्दछ। त्यस पछाडि अर्को रह्यो माछा। माछा संसारभर सबै होटलहरूमा पाक्ने माछा, यो माछा चाहिँ सेतो मासुको रूपमा लिइन्छ र यसको सेवनले मानव स्वास्थ्यलाई चाहिँ कोलेस्ट्रोल हुने त्यस्तो गर्दैन। र माछाका परिकार चाहिँ संसारभर धेरै प्रकारमा पाइन्छ। यो अब बोनलेस अनि बोनलेस, स्किनलेस माछाका परिकारहरू बनाएर खाने एउटा होटलहरूमा बनाएर खाने, घरहरूमा बनाएर खाने एउटा छ। यसको फ्राई भयो, यसको चाहिँ झोलवाला भयो यस्तो। र त्यसपछि यसलाई डिब्बाबन्दी माछा पनि अब पाइन्छ। यस्तो भएको कारणले गर्दाखेरि यो संसारभर माछाको उपभोग चाहिँ अत्याधिक मात्रामा गर्ने गरेको छ। अनि संसारभर यो माछाको माग चाहिँ अत्याधिक हुने गर्दछ र होटल र रेस्टुरेन्टहरूमा माछाको माग चाहिँ अधिक रूपमा हुने गरेको छ। र त्यसपछि चौथो हो, चौथोमा चाहिँ बिफ अर्थात् गोरुको मासु। गोरुको मासु पनि मानव स्वास्थ्यको लागि चाहिँ हानिकारक हुँदैन। यसलाई यो संसारभर यो तारे होटलमा चाहिँ यो गोरुको मासु पाक्ने गर्दछ। र खास गरी गोरुको मासु चाहिँ यसको सुकुटी र यसको फ्राइड यसको मासु चाहिँ खास गरी यो किमा बनाएर यसबाट चाहिँ ग्रिल बिफ बनाएर यो खाने जुन प्रचलन छ, यो चाहिँ निकै प्रख्यात छ। यो खास गरी युरोपियन, अमेरिकन, अस्ट्रेलियन र चाहिँ यो संसारका प्रायः सबै उसमा हो तारे होटलहरूमा र रेस्टुरेन्टहरूमा चाहिँ यो पाक्दछ। र यो खास गरी यो जोत्नलाई होइन कि मासु खानकै लागि चाहिँ गोरु पालिने गरेको छ। र संसारमा सबभन्दा धेरै मासुको माग हुने यो गोरुको मासु हो। र आज मैले चारवटा माछा मासुको विषयमा यहाँहरू समक्ष यी कुराहरू राखेँ। र खास गरी मौसम एकदमै चाहिँ प्रतिकूल रहेको छ। आज यो म बसेको ठाउँमा चाहिँ अत्याधिक जाडो भइसकेको छ। यहाँ अब झन्डै 4 दिन पुरै 4 दिन यहाँ घाम देख्न पाइएको छैन। त्यसो भएको हुनाले म एकदमै तातो लुगामा चाहिँ उपस्थित भएको छु। र यस्तै प्रकारका नयाँ नयाँ सूचना र नयाँ नयाँ भिडियोहरू लिएर म तपाईँहरू समक्ष म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई यो मासु आजको जुन मासु जन्य सूचनाहरू मैले आज जानकारी दिन सकेँ। अब यस्तै खालको अर्को सूचनाहरू लिएर म तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै म यो आकाश चाहिँ एकदमै गर्जिएको छ, चट्याङ पर्न जस्तो गरेको छ।
त्यसो भएको कारणले अलिकति थोरै यसबारेमा केही कुराहरू गर्न थप यसलाई तन्काउन मन लागेको भए पनि यसलाई म यत्तिकै रोक्दै म अर्को पटक तपाईँहरूसँग यस्तै भेट गर्ने नै छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।